नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो आज देखिरहनु भएको छ, यसले के जनाउँछ, आज अत्यन्त रमाइलो छ यो दिन। आज प्रणय दिवस, प्रेम दिवस र भ्यालेन्टाइन डे 14 फेब्रुअरी। आज विशेष गरेर यो आर धरान फोटो स्टुडियोले चाहिँ एउटा यो प्रेमिल जोडीहरूलाई आकर्षण गर्ने खालको यो दृश्य बनाएको रहेछ दर्शक महानुभाव, होइन? यो चाहिँ श्रम संस्कृति पार्कको प्रवेशद्वारमा रहेको छ र यो सँगै म यहाँलाई आज यतातिर के कार्यक्रम भइरहेको छ त्यता लिएर जाँदैछु। र खास गरेर चाहिँ मैले यहाँलाई योभन्दा अगाडिको भिडियोमा पनि जानकारी गराएको थिएँ। एसडिबी रोज गार्डनको चाहिँ आज वार्षिक उत्सव, त्यसले गर्दाखेरि पनि चाहिँ यहाँ विशेष कार्यक्रम हुन गइरहेको छ। र यो विशेष कार्यक्रमतर्फ एसएनएस चौतारा हुँदै हाम्रो अनु यति राम्रै आज है है ल सुरु हुँदैछ। भ्यालेन्टाइन डे स्पेसल प्रोग्राम भन्दा पनि हुन्छ र खास गरेर चाहिँ यो चाहिँ
हाम्रो राष्ट्रगीतको चाहिँ अब तयारी हुँदैछ।
वार्षिक उत्सव कार्यक्रम भइरहेको छ, यहाँनिर देखिरहनु भएको छ। राष्ट्रिय गानबाट सुरु भएको छ।
ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ देशमा, अग्रगामी राष्ट्र हाम्रो। जय जय नेपाल।
धन्यवाद सम्पूर्णमा। हामीले चाहिँ आज फेरि पनि दोहोऱ्याउन चाहे एसडिबी रोज डे सेरोमनी हामी मनाइरहेका छौँ र एसडिबी
अब चाहिँ यहाँ गुलाबको बिरुवा रोप्दै हुनुहुन्छ। यहाँ चाहिँ गुलाबको बिरुवा रोपेर आजको प्रथम वार्षिक उत्सव मनाइँदैछ यसरी।
आज हाम्रो प्रेम दिवसमा हाम्रो मेयर हर्क साम्पाङ र उहाँको श्रीमतीले रोज रोपेर।
हाम्रो प्रमुख अतिथि विजय बस्नेतज्यूले गुलाबको बिरुवा रोपेर हाम्रो फर्स्ट एसडिबी रोज डे सेरेमनीलाई सफलतापूर्वक सक्नुभएको छ र हाम्रो गाडी रोज गार्डनबाट हामी चाहिँ गार्डनको उत्सवतर्फ गइरहेका छौँ।
अहिले यतिखेर मेयरहरू फुल रोपेर फर्किँदै हुनुहुन्छ, यहाँ देखिरहनु भएको छ।
Thank you, ma'am. प्राप्त गरेको मिडिया मार्फत जानकारी गराउँदछौँ। यस अर्थमा हामी सम्पूर्ण दिदीबहिनीसम्म हर्षित छौँ। धरानको पर्यटन प्रवर्धन र आर्थिक उन्नतिको लागि हामीले गरेको श्रमदानले साकार हुँदै रहेछ भन्ने कुरा पनि यहाँ देखिरहेको छ, प्रमाणित भइरहेको छ। र आजकै दिन 14 फेब्रुअरी यानि कि माघ 2 गतेलाई चाहिँ सम्पूर्ण नेपालीहरूले, माया गर्ने जोडीहरूले हरेक साल यसरी नै एसडिबी रोज डे भनेर मनाउन आउनुहुनेछ, हाम्रो जोडीहरू आउनुहुनेछ भन्ने संस्कृति बसाउने हाम्रो पुरा हुनेछ भन्दै हाम्रो अर्को सानो तस्बिर अनावरण पनि कार्यक्रम रहेको छ।
Thank you बेटा।
र हाम्रो सम्पूर्ण एसडिबी ग्रुप मेम्बर्सहरूको तस्बिर यहाँ हामीले एउटा सम्झना स्वरूप र सम्मान स्वरूप भनौँ।
दर्शक महानुभाव, अब यो यहाँ एउटा तस्बिर छ, यो अनावरण हुँदैछ, यहाँले
हाम्रा दिदीबहिनीको फोटो हेर्नु होला सबैजनाले।
देखिरहनु भएको छ। ल ल,
ताली बजाएको बजाइ गरौँ त।
मेयर साहबले अनावरण गर्दै हुनुहुन्छ।
प्रथम महिला म्याम र हाम्रो नगर प्रमुखज्यूले एउटा एउटा रिबन समाएर 1 2 3 म भन्छु, त्यस पछाडि हजुरहरूले उयो गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। 1 2 3।
ल,
र अलिकति मैले यो वाचन गर्न चाहेँ। श्रमदानद्वारा एसडिबी रोज गार्डन निर्माण सम्पन्न गर्ने समूह एसडिबी ग्रुप र यो डिजाइन चाहिँ हाम्रो न्यू इन्टरटेनमेन्ट च्यानल कमान सिंह राईज्यूले गर्नुभएको छ भने यसको प्रिन्ट चाहिँ होप धरानले होइन सर, होप धरानले चाहिँ सहयोग गर्नुभएको छ। र हाम्रो अतिथिज्यू, विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यूलाई फेरि हाम्रो यो सेरेमनीतर्फ जान अनुरोध गर्दछु।
यो चाहिँ एसडिबी रोज गार्डनमा श्रमदान गर्ने दिदीबहिनीहरूको यो समूह र यो उहाँहरूले यसरी चाहिँ यो फोटो यहाँ राखिएको छ। दर्शक महानुभाव,
आउन चाहे सम्पूर्ण दिदीबहिनीहरूलाई यता आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दिदीबहिनीहरू चाहिँ एक्साइटेड हुनुहुन्छ, यहाँ हेर्दै हुनुहुन्छ उहाँहरूले र यता बोलाइँदैछ।
दिदीबहिनीहरू, Hope Dharan bringing a smile in every face, Bauddha Marg, Dharan 7, Sunsari, Pradesh number 1। Shri अध्यक्ष लगायत सम्पूर्ण स्वतन्त्र दिदीबहिनी समूहका सदस्यज्यूहरू, हाम्रो यस सुन्दर नगरी धरानका श्रमपिता आदरणीय श्री मेयर श्री हर्क साम्पाङ राईज्यूको परिकल्पनालाई साक्षात तुल्याउँदै धरानको आन्तरिक पर्यटनमा थप टेवा पुर्याउने उद्देश्यले एसडिबी रोज गार्डन निर्माण गरी पर्यटन क्षेत्रमा धरानलाई चिनाउनका साथै धरानको आन्तरिक आय स्रोतमा समेत टेवा पुर्याउनु भएकोमा तपाईँहरूको योगदानको उच्च मूल्याङ्कन गर्दै यस एसडिबी रोज गार्डन निर्माण तथा हस्तान्तरण कार्यक्रमको एक वर्ष पुगेको अवसरमा हामी सम्पूर्ण होप धरान परिवारको तर्फबाट यो सम्मान पत्र प्रदान गर्दछौँ। सह कोषाध्यक्ष सुजाता दर्नाल, प्रमुख अतिथि श्री हर्कराज राई, धरान उपमहानगरपालिका धरान र अध्यक्ष निश्चल पलिखे एवं सम्पूर्ण होप धरान परिवार र हाम्रो एसडिबी ग्रुपको पदाधिकारी अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यता आएर उभिदिन हुन हार्दिक अनुरोध गर्दछु। र होप धरानले गर्नुभएको सम्मान पत्र प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि एवं हाम्रो श्रम पिताज्यूलाई हार्दिक अनुरोध गर्दछु भने हाम्रो अध्यक्षज्यूलाई दोसल्लाले सम्मान गरिदिनु हुन हाम्रो प्रथम महिला विशेष अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। र हामी सम्पूर्ण दिदीबहिनीले हाम्रो होप धरानलाई चाहिँ तालीले धन्यवाद दिनुपर्छ। वास्तवमै हामी दिदीबहिनीको श्रमदानको, हाम्रो योगदानको चाहिँ होप धरानले मूल्याङ्कन गर्नुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण हाम्रो एसडिबी ग्रुप।
यताबाट बनाउनु न, यता हेर्नु पर्यो नि दिदी बहिनीलाई, यताबाट बनाउनु त, के अरे यता आउनु न, साङ्केन यहाँ आउनु, यहाँ आउनु, हो यहाँबाट यसरी बनाउनु ल। हो ल, अलि ठुलो लाउनुपर्छ कि यत्रै हो? सामान सानो छ हाम्रो है, अलि ठुलो लाउँ, अलि ठुलो लाउँ है। ल सुन्नु पर्यो नि कुरा होइन। ल अब 2 मिनट जति मैले अर्को समय मागेँ, 2 मिनट जति समय मागे। हार्दिक धन्यवाद छ सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई। आज चाहिँ हाम्रो यो एसडिबी भनेको स्वतन्त्र दिदीबहिनी, रोज भनेको गुलाब भयो के अरे, डे भनेको दिन, सेलिब्रेसन भनेको चाहिँ मनाउने काम जे भइराखेको छ त्यो कार्यक्रम अत्यन्तै राम्रो छ। र कार्यक्रमका अध्यक्ष, यो समूहका अध्यक्षहरू विष्णु दिदी लगायत सम्पूर्ण पदाधिकारी, होप धरानका अध्यक्षज्यू लगायत चाहिँ स्वतन्त्र नागरिक समाज भन्ने पनि हाम्रो एउटा समूह छ, त्यो समूहका प्रतिनिधि पदाधिकारी, पत्रकार, बाहिरबाट हेर्नुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरू बाहिर बाहिर हुनुहुन्छ, भित्र आउँदा हुन्थ्यो। सबैलाई नमस्कार छ मेरो। अब खास धेरै भन्न चाहन्न, भन्दा पनि एक दुईवटा कुरा चाहिँ मैले भन्नुपर्ने हुन्छ। अब ध्यान दिएर सुन्नुहुन्छ भने भन्छु, होइन भने जान्छु, हतारमै छु है। अर्को कार्यक्रम पनि छ हाम्रो आज लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने कार्यक्रम पनि यही हाम्रो गर्ने भन्ने छ। यसमै टु बी कन्टिन्यू भएर जान्छ कि जस्तो छ। सर्वप्रथम अब आज प्रेम दिवस भन्ने छ। हुन त यो प्रेम दिवस मनाइरहँदाखेरि पनि विदेशी संस्कृति ल्यायो, के के गर्यो भन्ने आरोपहरू पनि प्रेम दिवस मनाउनेहरूले खेप्नु परिरहेको अवस्था हो। तर प्रेम भन्ने बित्तिकै त्यो स्वदेशी र विदेशी हुँदैन है। प्रेम भन्ने बित्तिकै मान्छेको सबैभन्दा सर्वोत्कृष्ट सर्वोत्तम गुण, अनुभूति, व्यवहार, अभिव्यक्ति नै प्रेम हो भन्छु म चाहिँ। त्यसले गर्दाखेरि त्यो प्रेम अत्यन्तै तपाईँको चाहिँ महत्त्वपूर्ण हुन्छ जीवनमा। वास्तवमा केलाई प्रेम भन्ने भन्ने हो फेरि यहाँ है। सुनौ है, अब सोचौँ पनि है, सुनौ र सोचौँ पनि, के हो त प्रेम भने चाहिँ है। अचम्म लाग्दो शब्द छ प्रेम भन्छ। के हो प्रेम भनेको भन्दाखेरि आफ्नो आफ्नो विश्लेषण हो, आफ्नो आफ्नो बुझाइ। मलाई चाहिँ लाग्छ प्रेम भनेको त्याग हो है। फल्ना त कति राम्रो, फल्ना त कति ह्यान्डसम, कति ब्युटिफुल, मेरो त प्रेम भयो उसँग, होइन, त्यो आकर्षण हो है। प्रेम भन्ने सुन्दरतामा हुँदैन। सुन्दरता आकर्षणलाई हामी प्रेम भन्न ठान्छौँ, त्यो होइन प्रेम है। प्रेम भनेको त्याग हो जस्तो मलाई लाग्छ है। मेरो मनको कुरा मैले बोल्ने हो, अरूले के सोच्छ भन्ने मलाई खासै मतलब पनि हुन्न है। आकर्षणलाई हामीले प्रेम भन्न ठान्छौँ भने त्यो भुल हुनसक्छ। अर्को कुरा, फल्ना त यस्तो राम्रो छ, वेल सेटल छ, ऊ त यस्तो चाहिँ पैसा कमाउने, उसँग मेरो प्रेम हुनसक्छ अथवा भयो, त्यो भनेको स्वार्थ हो है। त्यसले गर्दाखेरि वास्तवमै साँच्चै नै कसैलाई प्रेम गर्ने नै हो भने त्याग गर्नु जरुरी छ। त्यागको समर्पणको भावलाई मात्रै हामीले प्रेम भन्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो रूप रङसँग सरोकार राख्दैन, त्यो बौद्धिक क्षमतासँग सरोकार राख्दैन, त्यो आर्थिक हैसियतसँग सरोकार राख्दैन है। त्यस्तो एउटा भावना, जुन भावना चाहिँ प्रेमको भावना हो भनेदेखि त्यो चाहिँ त्यागको भावना हुनु जरुरी छ। त्यसले गर्दाखेरि हामी सबैजना है यहाँनिर जे जति छौँ सबैजना हामी प्रेमको भावको मान्छे हो। कुन अर्थमा भन्दाखेरि हामी श्रमदाता हो नि त है। यहाँ तपाईँहरूले श्रमदान गरेर थुप्रै कुराहरू त्यागिराख्नु भएको छ। सुन्नु है, सुन्नु है, 2 वर्ष प्लसमा हामीले श्रमदान गरिराखेका छौँ। त्यो श्रमदान गर्दाखेरि होइन घरको कामहरू तपाईँले त्यागेर आउनुभएको छ। कतिपय आफ्ना व्यक्तिगत खुसी र व्यक्तिगत स्वार्थहरू, सानो ठुलो स्वार्थहरू तपाईँले त्यागेर आउनुभएको छ। त्यो त्यागको भावना नै प्रेम हो वास्तवमा। त्यो प्रेमको भावना हामी सबैसँग छ। यहाँ जति पनि स्वतन्त्र दिदीबहिनी समूह भनेर छ नि, यो रातो पोसाकमा आउनुभएको छ, रातो साडीमा है। रातो कलर भन्ने बित्तिकै मायाको कलर, प्रेमको कलर हो। त्यसले गर्दाखेरि पनि यो समूहको चाहिँ नि होइन पोसाक चाहिँ हामीले यसरी राख्यौँ भन्ने हामीले बुझ्नु जरुरी छ।
यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हामीले श्रमदान गरी गरी यो ठाउँलाई होइन, एउटा गुहे तपाईँको चाहिँ खोला थियो यो, यतै बियरको बोतल फुटेको, उतै मासु पोलेर खाएको, यता हड्डी फालिराखेको, उतै कुकुर हगिराखेको, उता मातेर कोही मान्छे सुतिराखेको, यस्तो अवस्था थियो। त्यो अवस्थालाई अहिले हामीले पर्यटकको एउटा चाहिँ आकर्षण होइन, पर्यटनको आकर्षणको केन्द्रको रूपमा हामीले स्थापित गर्न सक्यौँ। त्यो प्रेमको कारणले भयो, त्यागको कारणले भयो। तपाईँहरूले यहाँ ढुङ्गा बोक्नु भएको छ, दिदीबहिनीले मात्रै ढुङ्गा बोक्नु भएको छैन, दाजुभाइले पनि बोकेको छ है। फेरि खालि दिदीबहिनीले मात्रै हामीले ठुलो बनाउनु पर्छ भन्ने छैन, दाजुभाइले चाहिँ हामीले चाहिँ बोकेको छैनौँ भनेर फेरि आन्दोलन हुन सक्छ। यहाँ ठुल्ठुला दाजुभाइले चाहिँ ढुङ्गा बोक्नु भएको छ, फुटाउनु भएको छ, त्यो ठुल्ठुलो ढुङ्गाहरू टाल्ने दाजुभाइहरूलाई पनि सम्झन चाहन्छु। आज हामी सबैले त्यागको भावनाले, समर्पणको भावनाले यो धरानलाई केही दिनुपर्छ, यो देशलाई केही दिनुपर्छ भन्ने चेतनाले उठेर काम गरेका छौँ। त्यो चेतना उठाउने एउटा सानो सानो कदको अनुहार नपरेको मान्छेको नाम चाहिँ हर्क साम्पाङ गरेर भन्छ। मैले पनि भेटाएको छुइनँ, त्यसलाई खोजिरहेको छु है। यो यति मात्रै जागेर हुँदैन, 3 करोड नेपाली जाग्नु पर्यो। 3 करोड नेपालीको 6 करोड हात चलेको हुनुपर्छ यो देशमा है। जसरी यहाँ हामीले त्यो हात चलाएर यस्तोहरू बनायौँ, यो चाहिँ नि हेर्नै नमिल्ने खालको, हेर्नै के अरे आँखै नलाग्ने खालको ठाउँहरू थियो। त्यो पारिपट्टि चाहिँ एसडिएस रक गार्डन बनाउनु भएको छ, यतापट्टि यस्ता मासतिर थुप्रो बन्दैछ। यी सम्पूर्ण कुरामा हाम्रो चाहिँ अथाह श्रम गएको छ, अथाह श्रम हामीले लगानी गरेका छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। ती सम्पूर्ण जाँगरिला होइन, तपाईँको चाहिँ श्रमदाताज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू अलिक यता आउनु भने यता दिदीबहिनीलाई हेर्नै पर्छ हौ है, नहेरिकन कता के बोलेको हुन्छ, फेरि को बोल्यो बोल्यो त्यहाँभित्र होइन, डाइस खेलाएको जस्तो छ, यता मान्छे झुप्प छ, मुकुटमा थाक्यो कि झन्डीमा थाक्यो वा छक्का आयो कि के आयो, उता हेर्नु पर्ने छ भने जस्तो है। यो चिज हो। भन्नुको मतलब हामी सबैले काम गरेका छौँ, काम गर्नुपर्छ। रोज रोज सुन्दर हुन्छ कि श्रम सुन्दर हुन्छ भन्दाखेरि मलाई लाग्छ श्रम सुन्दर हुन्छ होइन, श्रम सुन्दर हुन्छ जस्तो मलाई लाग्छ। हाम्रो गीत छ नि, श्रम रोपी लह लह फलाउ यो देश, के भनेको होला? सप्रसङ्ग व्याख्या गर्नु लाग्यो भने कसले के के लेख्ला, आफ्नो आफ्नो कुरा हो। मलाई चाहिँ जहाँसम्म लाग्छ हामीले श्रम रोप्यौँ र श्रम फुल्यो, हामी देख्दैछौँ यो गार्डनमा त्यो भयो। हामीले श्रम नरोपेको भए हुँदैन थियो। अब यहाँ हामीले एउटा खाल्डा खन्दैछौँ, त्यो खाल्डा के गरेर किन खनेको भनेर तपाईँहरू सोचिराख्नु भयो होला। उता फर्काउने, यता मैले सुन्नु जरुरी छैन, उता पर सुनाउनु 0.0 हो त्यता। यहाँ खाल्डा खन्दैछ, यो खाल्डामा चाहिँ हाम्रो होइन श्रम संस्कृति स्तम्भ, श्रम सिद्धान्त स्तम्भ हामी यहाँ स्थापना गर्छौँ। त्यसमा चाहिँ नि हामीले एकै दिनमा 24 घन्टाभित्र नै तपाईँको पुग्ने रकम चाहिँ होइन हामीले चाहिँ प्रतिबद्धता जाहेर गराएका छौँ। त्यहाँ संस्कृति होइन, प्रकृति संस्कृति र प्रविधिको संयोजनले हाम्रो विकास सम्भव छ भन्ने कुराको हामीले चाहिँ त्यहाँनिर प्रत्यक्ष देख्नेछौँ है। र यो अत्यन्तै राम्रो स्तम्भ यहाँनिर बन्दैछ, जसमा चाहिँ प्रसाद राईको सक्रियतामा रामजी र चाहिँ रोजन सरको तपाईँको चाहिँ उहाँहरूको विशेष गरी त्यो प्राविधिक साथै मूर्तिकला सँग सम्बन्धित सिप लगाएर यहाँनिर के अरे तपाईँको चाहिँ श्रम स्तम्भ बनाउँदैछ यहाँनिर है। त्यो पनि एउटा आकर्षणको रूपमा रहने नै छ भन्ने मलाई विश्वास लागेको छ। कोका खोलाबाट अहिले हामीले पानी ल्याउँदैछौँ। भोलि श्रमबार हो, जान्छौँ हामी पाइप तान्न कि जाँदैनौँ? खोइ नि है, त्यति पत्याएको छुइनँ, त्यति चाहिँ पत्याएको छुइनँ। जान्छौँ त पक्का? खोइ कोनि है है। यहाँ सुन्नु है, अब यो पार्कमा मात्रै हामी रमाइराखेर हुँदैन, पानीको मुहान हामी थप्दैछौँ कोकाबाट है। कोका खोलाको पानीको नाला तान्यो, तान्यो भन्दा तान्दैछ। पहिलो नालाबाट हामीले पानी ल्याइसक्यौँ, अब दोस्रो नालाबाट पानी ल्याउनुपर्छ। यो पार्कहरू भनेको, भवनहरू भनेको, बाटोहरू भनेको सेकेन्डरी होइन कुराहरू हुन् यिनीहरू। प्राइमरी कुरा, सबैभन्दा महत्त्वपूर्ण प्राथमिक कुरा भनेको खानेपानी हो। बाटो बिना पनि हामी बस्न सक्छौँ, तर पानी बिना बाँच्न सक्छौँ? सक्दैनौँ। अक्सिजन पछाडिको दोस्रो होइन हाम्रो जीवनको आधारलाई खानेपानी भनिन्छ। त्यो पानीको लागि पनि हामीले सङ्घर्ष गर्नु परिराखेको छ, सङ्घर्ष गरिराखेका छौँ। त्यो सङ्घर्षमा हामी चाहिँ उत्तीर्ण हुने नै छौँ। हामी सधैँभरि श्रम गर्ने मान्छे पछि हट्नु मिल्दैन। भोलि हामी जान्छौँ त्यहाँ, थुप्रो जान्छौँ, कति जान्छौँ जान्छौँ है। अनि त्यो पाइपलाई फेरि बचाउनका लागि फायर लाइन पनि बनाउँदैछौँ। पाइप बिछ्याउनु मात्रै ठुलो कुरो होइन डढेलोले होइन, त्यसलाई सिद्ध्याउनुभन्दा अगाडि त्यसलाई सुरक्षित संरक्षित गर्नु पनि सबभन्दा ठुलो कुरो पर्छ। त्यसमा पनि तपाईँहरूको साथ सहयोग भइराखेकै छ। मैले बोलाएको छुइनँ, एक दिन जानुपर्छ, 500 जनाले बोलाउनुपर्छ। कतिजनाले? 500 जनाले। जाँगर छ नि हाम्रो त होइन, खतरा खालको जाँगर छ, खतरा खालको जाँगर छ। अब प्रेमको कुरा आयो, भ्यालेन्टाइन्स डेको कुरा आयो होइन। अब मेरो जीवन साथी यहाँ सँगै त्यही भएर आएको, नत्र म एक्लै कुद्थेँ है। सबैजनाले होइन आफ्नो प्रेमी प्रेमिकालाई, आफ्नो हस्बेन्ड वाइफलाई माया गरौँ, प्रेम गरौँ, म चाहिँ त्यही भन्छु है, त्यो भन्छु म चाहिँ। र अब बिहे नगर्ने जोडीहरूले चाहिँ प्रत्येक सोमबार होइन बोयफ्रेन्ड गर्लफ्रेन्ड मिलेर पाइप तान्न आउनु है। यसो पार्कतिर घुमी हिँडेर मन्दिर गएर पनि हुँदैन, पक्का दुःख गर्नुपर्छ। हाम्रो प्रेम सफल होस् है भन्ने चाहिँ कामनाका साथ भिरमा पानीको पाइप तान्यो गर्नुपर्छ है। अनि पछि गएर बुढो भएर हेर्दा पनि कति रमाइलो हुन्छ त। हेर्दा पनि हामीले है उहिले नै हर्क साम्पाङमा एउटा अनुहारमा परेको रुख खरो रुखो खालको होइन, नमस्ते गर्दा पनि नमस्ते नफर्काउने मेयर थियो। त्यसले को कहाँबाट चाहिँ पानीको पाइप तान्नको लागि हामीलाई बोलाएको थियो, हामी गएका थियौँ नि है बुढी भन्दाखेरि हो त बुढा, पछि क्या पछि दाँत फुक्लेको हुन्छ होइन। ऊ हाम्रो काजीमान दाईको जस्तै भएको हुन्छ दाँत, मेरो पनि तपाईँको जस्तै हुन आउन आँट्दैछ होइन। त्यो उमेरमा गएर देखाउनु कि म चाहिँ सम्पूर्ण मिडिया मार्फत भन्न चाहन्छु, तपाईँहरूको प्रेम साँच्चै नै अमर बनाउने हो भने होइन, जीवनमा चाहिँ नि सङ्घर्ष बिनाको जीवन मजा आउँदैन क्या। बिहानै उठ्यो सुख सहलमा, मिठो खायो, रमाइलो तरिकाले यसरी सुत्यो, के मजा आयो होइन। कमसे कम पसिना खलखली बगोस्, ढुक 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 मुटु के अरे होइन, मुटु धड्कोस्, पसिना धुलै धुलो, अलिकति खुट्टाहरू मड्कोस्, भाँचिनु त मिलेन होइन, अलिक दुखोस् न, दुखोस् न। जीवनमा खोइ त पीडा हामीले पाएको, दुःखको महसुसै छैन, फुको फाल भइहिँड्यो अरे होइन। त्यसले गर्दाखेरि म सबैजना प्रेम प्रेमिकाहरूलाई पनि भन्न चाहन्छु, दुःख गर्नुहोस् है, दुःख गर्नुहोस् जीवनमा। त्यो दुःख भोग्नका लागि, त्यो दुःख देख्नका लागि भोलि आउनु। आज यहाँ को कोले सुन्ने हो, भोलि गर्लफ्रेन्ड बोयफ्रेन्ड लिएर सातटासँग आउनु, गाडीमा नचढ्नु, बाइकमै आउनु। पानी खाँदा पनि भातको टुङ्गो हुँदैन होइन। अब कति बजी पाक्छ थाहा हुँदैन। यसो सामान्य चिटिको पारेको एउटा सानो ब्याकप्याकमा बोकेर आउनुहोस्, कस्तो रमाइलो हुन्छ। प्रेमलाई त्यसरी अमर बनाउने हो होइन। त्यो कुदी हिँडेर भेटारमा गएर चाहिँ नि चाउमिन र मोमो खाएर दुईटा सेल्फी हाने के प्रेम अमर हुन्छ? हुन्छ है? त्यस्तो अरू तरिकाले प्रेम अमर हुँदैन। त्यसले गर्दाखेरि म त्यो भन्न चाहन्छु। अब धेरै कुराहरू म राख्न चाहन्न, अब राख्नै पर्दाखेरि त दिनभरि रातभरि राखिराख्दा पनि हुन्छ। अब दुई चारवटा कुराहरू होइन मैले राखेँ। अब श्रम संस्कृति पार्कको बारेमा होइन हामीले थोरै बुझ्नु जरुरी छ। यो एरिया सबै श्रम संस्कृति पार्क हो। यो श्रम संस्कृति पार्क भनेको जङ्गल हो है। यहाँ बगैँचाहरू छन्, काम गर्ने ठाउँ हो, काम गर्नुपर्छ भन्ने सन्देश दिने ठाउँ हो।
यो स्कुल हो, विद्यालय हो। यहाँ चाहिँ नि श्रम सिक्न मानिसहरू बाहिरबाट पनि आउने गर्छन्। यहाँ हामीले यो सबै कुराहरू प्रायः श्रमबाट नै गरेका छौँ। सरकारी बजेट होइन प्रयोग भएको छैन यिनीहरूमा। यस्तो ठाउँ हो। यहाँ मासतिर हामीले चाहिँ बिरुवा रोपेका छौँ थुप्रो है। त्यो बिरुवाहरूमा पानी लगाउने फुर्सद हामीसँग छ? दाजुसँग रहेछ, 88 वर्ष पुगेको दाजुसँग रहेछ। अरूसँग छ फुर्सद पानी लगाउने? छैन होला, छैन नै होला है। पानी लगाउने पनि जानुहोस् मासतिर, कता कता के के हुँदैछ हेर्नुहोस् एकचोटि। हामीले रोपिराखेको बिरुवाहरू के भयो होइन, मरेर गयो कि बाँचिराखेको छ, हेर्न जानुपर्छ, हेर्न जानुपर्छ है। पानीहरू लगाउनुपर्छ। यतैभरि बिरुवै बिरुवा, पुरा घना जङ्गल हुनुपर्छ यो ठाउँ है। अनि पानी बगिराखेको हुनुपर्छ चैत वैशाखमा पनि। त्यो खालको जलाधार हो यो, त्यो खालको छ नि कन्सेप्ट हो यो। त्यो श्रम संस्कृति पार्क भित्र रहेका छैन सानसाना यी सानसाना उद्यानहरू हो। पारिपट्टि अलिकति छ, यहाँ यसो छ। त कति मान्छेलाई चाहिँ यति मात्रै रहेछ श्रम संस्कृति पार्क भन्ने लागेको छ, त्यो होइन। श्रम संस्कृति पार्क भनेको त अब देख्दिनँ, दूरबीन पनि लिएको छैन, क्यामेराले पनि हुँदैन। त्यहाँसम्म छ हाम्रो श्रम। हामीले ध्यान दिउँ है, पछाडितिर श्रमदाताहरूले ध्यान दिउँ। हामीले नटेकेको ठाउँ कुनै पनि त्यस्तो छैन जुन ठाउँमा हामी पुगेका छैनौँ, र कुनै पनि त्यस्तो ठाउँ हुनु हुँदैन जहाँ हाम्रो पसिना नबगेको होस् है। त्यतिसम्म काम गर्नुपर्छ हामीले। तपाईँहरू तयार हुनुहुन्छ नि? तयार हुनुहुन्छ नि? हो, तपाईँहरू तयार हुनुहुन्छ। अरूलाई पनि तयार बनाउनुहोस्। तपाईँ आफै मात्रै तयार भएर पनि हुँदैन। तपाईँ एक्लैले श्रम गरेर देश बन्दैन। म एक्लैले बन्ने भए म तपाईँलाई किन बोलाउँथेँ बिचमा? एक्लै गरिरहन्थेँ, एक्लै उहिले देश बनाइसक्थेँ होइन। म सक्दिनँ एक्लै बनाउन। त्यसले गर्दा तपाईँहरूलाई बोलाउँ, तपाईँहरूले अरूलाई बोलाउनुहोस्, अरूले अरूलाई बोलाउनुहोस् है। आँखा यसरी खोलेर हेर्दाखेरि पर क्षितिजसम्म देखिन्छ। त्यो क्षितिजसम्म तपाईँको पसिना बगेको हुनुपर्छ। त्यो क्षितिजसम्म तपाईँले श्रम गरेको हुनुपर्छ। त्यो क्षितिजसम्म तपाईँले ढुङ्गा बोकेको हुनु पर्यो, बिरुवा रोपेको हुनु पर्यो, के के गर्नु पर्ने आवश्यकता हो त्यो आवश्यकता अनुसार तपाईँ काम गरेको हुनुपर्छ। त्यो जाँगर हामी सबैसँग हुनु पर्यो। त्यो जाँगर छ त हामीसँग? छ कि छैन? छ। त्यो टिम नै हो टिम, मलाई विश्वास छ है। म अरूलाई पनि भन्न चाहन्छु, यो यत्रो किन बोलेको भन्दाखेरि तपाईँहरूलाई सुनाएको होइन, मिडिया मार्फत सुनाएको। हामी सबैले काम गर्नु जरुरी छ है, काम गर्न जरुरी छ। काम अफिसमा पनि हुन्छ काम है, बुझ्नुभयो अलिकति, बुझ्नुभयो अलिकति। अब अफिसमा पनि हुन्छ काम, स्कुलमा पनि हुन्छ काम, तर खेतबारी र फ्याक्ट्रीमा जे काम हुन्छ त्यो मात्रै उत्पादन र त्यो मात्रै निर्माण हो। जुन काम गर्दाखेरि तपाईँले माटो छुनुहुन्छ, ढुङ्गा छुनुहुन्छ, त्यही मात्रै वास्तविक काम हो, अरू सबै कागजी काम हो। त्यसले गर्दाखेरि कागजमा सीमित नहुनु। यहाँ हाम्रो के छ, 15 जना हाकिमै हाकिम अनि तल 2 जना काम गर्ने, त्यो 2 जनाको कमाइ त्यो 15 जना हाकिमले खानुपर्ने। यस्तो छ हाम्रो अर्थतन्त्र। ध्यान दिउँ है, यो बुझौँ है, यो बुझौँ है, ध्यान दिउँ। हाम्रो अर्थतन्त्र कस्तो छ? 15 जना हाकिमै हाकिम घुम्ने कुर्सीमा घुमेको छ, घुमेको छ, घुमेको छ, घुमेको छ। काम गर्ने मान्छे कतिजना? 2 जना। अनि त्यो 2 जनाको कमाइले 15 जना हाकिम भएर खानुपर्ने। हाम्रो अर्थतन्त्र यस्तो छ। त्यसले गर्दाखेरि वास्तविक काम भनेको माटो र ढुङ्गा छुने नै काम वास्तविक काम हो, अरू सबै कागजी काम हो, अरू सबै कागजी काम हो। मैले त्यो नगरपालिका भित्र गर्ने काम भने त्यो कागजी काम मात्रै हो। पोलिसी भन्छ के भन्छ, कागजी काम। जुन दिन म चाहिँ जङ्गल जान्छु त्यो दिन मात्रै मैले केही गरेँ कि जस्तो लाग्छ। भात खाएको पनि आज चाहिँ मलाई सराउँदैन भन्छु। त्यसले गर्दा धेरै भात पनि त खाँदिनँ, मेरो वाइफ हुनुहुन्छ सोद्धा हुन्छ है। कहाँमा गएछ के भात खाइराख्नु बेकार होइन। सुगरको पोका, सुगरको पोका किन हुन्छ थाहा छ? पसिनै नबगिकन खाएकै गरिन्छ मिठो मिठो, पेट यात्रा भइसक्यो भन्दाखेरि त्यस्तो फेरि अन्यथा नहोस् यता नयाँ होइन, ठ्यास ठ्यास भइन्छ। अनि के छ भन्दाखेरि त्यो पसिना बगाउने शारीरिक श्रम नगरिकन खाएको खानाले गर्दै सुगर लागेको हो क्या। त्यसले गर्दाखेरि वास्तविक श्रम गर्नुपर्छ। त्यो श्रमको कुरा गरिरहेको छु मैले यहाँ। सबैजनाले, मन्त्री होस् कि प्रधानमन्त्री होस् कि हाकिम होस् कि जोसुकै होस्, होइन, ढुन्डुले मुन्डुले भएर हाफ प्यान्टमा आइहाल्नुपर्छ खोलातिर, होइन र? हावामा है, आफू चढेको गाडीको ढोका पनि खोल्नु नसक्नु अरे, अर्काले हतार कुद्दै गएर खोल्नु पर्ने अरे। म त दाइ पऱ्यो, आफू चढ्दै गाडी बिग्रे पनि ठेल्छु पनि भयो, होइन? जाँगर खोइ त हाम्रो, जाँगर न सागर खाने बेला आँगर, होइन? जाँगर न सागर, जाँगर न सागर, जाँगर न सागर खाने बेला आँगर। यस्तो तरिकाले चल्दैन भनेर हामीले सन्देश दिनु छ है। यहाँ यसो रोज डे बनाउने, यसो फोटो खिच्ने, रातो साडी लाउने होइन, मेसेज दिनलाई आएको छौँ हामी यहाँ, समाजलाई सिकाउनलाई आएको छौँ हामी यहाँ है। श्रम गर्नुपर्छ, श्रम गर्यो भने यस्तो बगैँचा बनाउन सकिन्छ भनेर मेसेज दिनलाई आएको छौँ, त्यो चिज हो है। त्यसले गर्दाखेरि म सबैजना जाँगरिला दिदीबहिनी दाजुभाइ सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु है। तपाईँहरू जस्तो मान्छेसँग काम गर्ने मौका मैले पाएँ। म जस्तो मेयर छानेर गल्ती गर्नुभयो भन्नु मिल्दैन होला कि कोन त, होइन? आफू पनि बस्दैन, अरूलाई पनि बस्नु दिँदैन। श्रमदानमा बोलाएको छ, बोलाएको छ, होइन? कता हो के हो भनेको छ, भनेको छ। मलाई नछानेको भए यस्तो श्रम हुन्थ्यो र? हुँदैन थियो, होइन? यहाँनिर तम्बा बेचिराखेको हुन्थ्यो, उता पनि तम्बा खाएर त्यहाँ सुतिरहेको हुन्थ्यो, उधम हुन्थ्यो, होइन? यहाँ तल पौडी खेलिरहेको हुन्थ्यो, तलबाट चाहिँ तलबाट पानीको मुहान लगेर फेरि त्यो दूषित होइन गोमुत सहितको पानी खाएर तल फेरि छेरपाटे चलिराखेको हुन्थ्यो, होइन? होइन होइन, बेल्ली पऱ्यो नि कि यथार्थ कुरा त्यो हो, यथार्थ कुरा त्यो। त्यसले गर्दाखेरि सबैलाई मेरो अनुरोध छ है, काम गरौँ, काम गरौँ, काम गरौँ। म चाहिँ भयङ्कर काम गर्ने मान्छे हो। आज पनि यता मैले भुलाइदिएर मात्रै, नत्र यतिखेर मैले सत्रौँ सत्रौँ गरेर 1 किलोमिटर के अरे भुलाइदिएर घुम्नु मिल्दैन, फेरि मिल्छ त? आज मेरो काम मऱ्यो, उता के अरे फार्मेन बन्नु जानुपर्ने काम मऱ्यो, तर केही छैन, यहाँ पनि भेट भएको छ, होइन? म्यासेज दिनु पनि एउटा कामै हो। भोलि आउने हो तपाईँहरू? कतिन्जेल आउने? हर्क साम्पाङले बोलाइन्जेल आउने होइन त? हो, ए यता आउनु पर्यो दाजु, यता आउनु पर्यो। तपाईँलाई मैले दिने धन्यवाद दिनुपर्ने छ। ए है, उहाँ मभन्दा 6 महिना कान्छो श्रमदाता, होइन? 6 महिना कान्छो श्रमदाता दाजु भन्छु रेस्पेक्टले। भन्नुको मतलब जोस मेरोभन्दा धेरै छ उहाँको। नआउनु न भिरमा भन्छु, तल बोडी बाँधिराखेको हुन्छ, होइन? पानी लगेर भए पनि जान्छु भाइ भन्नुहुन्छ कि, नगर्नु न भने भोलिको नआउनु है। है, अब उहाँलाई देख्छु बडो चाहिँ नै होइन, आफू पनि उत्साहित पनि हुन्छु, प्लस के अरे धेरै कुराहरू मनमा खेल्छ। 88 वर्षको मान्छेलाई यो देश चाहिएको छ, कोकाको पानी चाहिएको छ उहाँलाई। तर खासमा भन्ने हो भने उहाँ जहाँ बस्नुहुन्छ त्यहाँ कोकाको पानी आइपुग्दैन। मैले तपाईँलाई ढाँट्नु मिल्दैन। कोकाको पानी भनेको विष्णुचोकको ट्याङ्कीमा झर्छ, त्यहाँदेखि लिफ्ट गरेर 16सम्म खुवाउन सक्छौँ अलिअलि, होइन? पम्पले हानेर स्वस्तिका चोकतिर मेरो त्यो 18तिर 19तिर जान सक्छ, तर 13मा आउँदैन, उहाँ यहाँ बस्नुहुन्छ। हो, पानी खाइएको छ, होइन? पानी खाइएको छ। तपाईँले नखानु अरूले खाएको छ नि त, है? हो, प्रेम त्यसलाई भन्छ। प्रेम केलाई भन्छ? त्यसलाई भन्छ। प्रेम भन्ने बित्तिकै त्याग हो, स्वार्थ होइन। म के पाउँछु कि केही यसो है होइन। त्यो त कति राम्री रहेछ, त्यससँग मेरो प्रेम भयो। त्यो त कति ह्यान्डसम राम्रो, त्यससँग मेरो प्रेम, त्यो पनि होइन प्रेम। प्रेम भन्ने बित्तिकै चाहिँ त्याग हो। यदि तपाईँको मनमा त्याग र समर्पणको भाव छ भने तपाईँ प्रेम गरिरहेको हुनुहुन्छ, तपाईँ प्रेम गर्न योग्य मान्छे हुनुहुन्छ। होइन भने त्यो सबै नाटक हो, होइन, सम्झौता हो, त्यो चिज हो। यति भन्न चाहन्छु। अब भन्नै पर्दा त थुप्रो कति छ कति छ। दाजु तपाईँ बसिदिनुहोस्, गर्नु फेरि गर्नुहुन्छ होला है, तर गर्नुहुन्न। ए त्यस्तो छ, अहिले ढुङ्गा बोक्नु जाउँ भनिहाल्नु।
त्यो भन्न चाहन्छु। र यहाँ के अरे ढिलो गरी आउनुहुने हाम्रा सरहरू के अरे यता हुनुहुन्छ, म्यामहरू होइन, सबैजनालाई स्वागत छ मेरो तर्फबाट पनि। र जो जतिले हामीलाई सहयोग गरिराख्नु भएको छ आर्थिक रूपमा होइन, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो पार्कहरू हामीले श्रम गरेर दुई हात चलेर मात्रै पनि बनेको होइन, कसैले आर्थिक सहयोग गरेको छ देशबाट विदेशबाट होइन। यता माथि गोर्खा चौतारी लगायतका विभिन्न हाम्रो चाहिँ यहाँ संरचनाहरू बन्दै छन् साना ठुला, ती सम्पूर्ण कुरा चाहिँ के त भन्दाखेरि होइन, हाम्रो चाहिँ नि श्रमले मात्रै नभएर दाताहरूको आर्थिक सहयोगको कारणले पनि सम्भव भइरहेको कुरा म सहर्ष सबैलाई जानकारी गराउन चाहन्छु। सबैलाई सबै धन्यवाद दिन चाहन्छु। र यो दिदीबहिनी समूहले अहिले स्वस्तिका चोकमा एउटा चौरी बनाउँछ, धेरै धेरै लाग्दैन, त्यहाँ एक दुई दिन लाग्छ होला। त्यस पछाडि फेरि हामी एउटा एकदम राम्रो काम गर्दैछौँ, तर त्यो अहिले म भनिहाल्दिनँ होइन। तयारी हो के साह्रो दुःख दिएको यसले, लाइन लगाएर ल्याउँछ मान्छे, बल्ल लिन्छ होइन। त्यस्तै अब मेयरै छान्नु जान्नु भएन त यस्तो छानेको यस्तै हुन्छ, चाख्नु हो कि है। उस्तै अवश्य छानेको भए त के हुन्थ्यो र। अब म त एकपछि अर्को काम दिएको देखेँ, त्यो कोखाको ल्याइसकेपछि फेरि म अर्को काम सुरु गराउँछु, काम त कहिले पनि सकिँदैन, त्यस्तो छ। आम्मामा लाइन लागेर आइरहेको छ होइन, एकपछि अर्को सुरु गरेको छ, कम्प्लिट गरेको, सुरु गरेको छ, कम्प्लिट गरेको छ, त्यो चिज हो। हामी सबैलाई तपाईँको चाहिँ नि काम गर्न मन लाग्छ, त्यसले गर्दा त्यो हो। घरिघरि चाहिँ नि अलिकति हाँस हाँस उठ्दो रिस उठ्दो कुराहरू पनि बोल्छु म होइन, त्यही हो मेरो विशेषता क्या। किनभने सप्तकोशी सलल्ल बगिरहेको छ, बगेको छ कि छैन, कमसेकम छालहरू होस् न होइन, घोचपेच होस्, अलिक नाक दुख्ने कुरा रिस उठ्ने कुराहरू पनि भनिदिनुपर्छ है, छालहरू हुनुपर्छ जीवनमा, आर अगरुवा हुनुपर्छ, कहिले बेसरी दुःख पाउनुपर्छ, कहिले बेसरी सुख पनि भोग्नुपर्छ हामीले, त्यो चिज हो। र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। लामो बोलियो, आवश्यक पनि थियो। अन्त्यमा सबैजनाले होइन तपाईँको चाहिँ नि यो प्रेम दिवस राम्रो तरिकाले मनाइराख्नु भएको छ। यहाँहरूको दाम्पत्य जीवन सुखमय होस्। अब दम्पति भइसकेको छैन भने एउटा असल श्रीमान एउटा असल श्रीमती चाँडै मिलिहालोस् होइन, बिछोड हुन नपरोस् होइन, बिछोडहरू हुन नपरोस्, म त्यही भन्न चाहन्छु। सबैको जोडी सलामत रहोस्, नबाजौँ नजुधाउँ होइन, हामी पनि नबाजौँ तर हामी बाँच्दैनौँ होइन। मेरो वाइफ एकदमै अन्डरस्ट्यान्डिङ छ, त्यसले गर्दाखेरि म बिहानै निस्किन्छु है, बिहानै निस्किन्छु, बेलुका मात्रै जान्छु र पनि माइन्ड गर्दैन, त्यसले गर्दा म मेयर पनि भएको होइन। कहाँ जानुभयो, किन ढिलो गर्नुभयो, यस्तो गर्नुभयो भनेको भए के गर्ने मेयर भन्थेँ म, अध्यक्ष पनि भन्दिनँ थिएँ होइन, ढुक्क छु म होस्। त्यसले गर्दाखेरि हार्दिक धन्यवाद दिन चाहन्छु निर्मला लिम्बूज्यूलाई, मेरो जीवन सङ्गिनी, धेरै धेरै माया पनि छ। I think she loves me too है। यति भन्न चाहन्छु। सबैको जय होस्, नमस्ते।
ज्यू पनि आइसक्नु भएको छ र हाम्रा एसडिबी ग्रुपको सल्लाहकार एवं समाजसेवी र श्रमदान अभियानको अब मेन नायकै भन्दा पनि हुन्छ हाम्रो आदरणीय मिना दिदी पनि आइसक्नु भएको छ।
दर्शक महानुभाव, यसरी चाहिँ आज एसडिबी रोज गार्डनको वार्षिक उत्सव भव्य रूपमा भइरहेको छ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।